Hello everyone, welcome to my YouTube channel. आज मैले 15 पुसमा खाइने लट्टे चामलको भातको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो त छ, सजिलो तरिकाबाट बनाएको छु मैले। यसलाई बनाउनको लागि हामीलाई स्टिकी चामल चाहिन्छ। अरू नर्मल चामलहरूले बन्दैन, यो चाहिँ स्टिकी चामलबाट मात्र बन्छ। स्टिकी चामल मैले आफूलाई चाहिने जति लिगेको छु, 1 केजी जति। यसलाई चाहिँ मैले 5-6 घन्टा जति भिजाउन, 4-5 घन्टा जति भिजाउनको लागि छोडिदिएको छु। 4-5 घन्टा भिजायो भने चाहिँ छिटो पाक्छ, नरम हुन्छ र मिठो हुन्छ। राम्रोसँग पखालिसकेपछि मैले 4-5 घन्टा भिजाउनको लागि छोडिदिएँ। अब यो भिजाएको 4-5 घन्टा पनि भइसकेको छ। 4-5 घन्टापछि हामीले चाहिँ अब यसलाई बनाउनको लागि यस्तो बाक्लो भाँडा चाहिन्छ, कसौडी भन्छ यसलाई, यस्तै कसौडी बाक्लो चाहिन्छ। हुन त अहिले छिटो कुकरमा छिटो पनि बनाउनुहुन्छ, तर त्यसरी भन्दा पहिला पहिला हामीले पहिलादेखि खाइरहेको भने चाहिँ यस्तै बाक्लो भाँडामा यसरी नै बनाएर हो। अब यसलाई बनाउनको लागि मैले ग्यासमा एउटा एक कसौडीलाई बसालिदिएँ। यसलाई यो तातेपछि मैले घिउ राखेँ। यसलाई चाहिँ हामीले घिउमा बनाउनुपर्छ। हामीलाई घिउ चाहिँ अलिक धेरै चाहिन्छ चाम्रे लट्टे बनाउनको लागि, चाम्रे अथवा लट्टे बनाउनको लागि। मैले 3-4 चम्चा जति घिउ राखेपछि घिउ राम्रोसँग तातेपछि चाहिँ मैले यसमा चिनी राखिदिएँ। चिनीलाई चाहिँ हामीले पहिल्यै यो घिउमा मेल्ट गरेर बनाउनुपर्छ। लट्टे बनाउँदा चाहिँ चिनी अलि बढी राख्नुपर्छ। यो चाहिँ गुलियो भात हो, गुलियो हुने भएको कारण यसलाई चाहिँ चिनी अलि बेसी राख्नुपर्छ। मैले 1 केजी चामललाई 3 चम्चा जति चिनी राखिदिएँ, 3 चम्चा 3.5 चम्चा जति। त्यसपछि मजाले यसलाई मेल्ट हुन दिएँ 2-3 मिनट जति। अब यतिको रातो भएपछि चाहिँ अघि हामीले भिजाएर पानी फालेर तयार बनाएको चामललाई राख्नुपर्छ। म सबै पानी फालेर अनि अब सबै चामललाई राखिदिन्छु यहाँ। यसलाई बनाउन एकदमै सजिलो छ, एकदम छिटो पनि बन्छ, सजिलो पनि हुन्छ यसरी भिजाएर राख्यो भने। अनि हामीले मेन ध्यान दिनुपर्ने भनेको यसलाई चाहिँ हामीले खानालाई जति नै धेरै पानी राख्न चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले यसरी नै एक घिउमा नै भुटी भुटी यसरी छोपी छोपी पकाउने हो। यसलाई चाहिँ सबै चामल राखेपछि मैले एकचोटि राम्रोसँग सबै ठाउँमा घिउ चिनी लाग्ने गरेर राम्रोसँग चलाइदिएँ। अब सबै ठाउँमा सबै सामान लाग्ने गरेर राम्रोसँग चलाएपछि अब एकैछिन यतिकै छोडिदिनुपर्छ पाक्नको लागि। मैले एकछिन एकछिन छोड्दै छोप्दै चलाउँदै गर्दै पकाएको छु। लो फ्लेममा पकायो भन्दा नरम भएर मिठो भएर पाक्छ। अब म यसलाई एकछिन छोपेर पकाउँछु, यतिकै छोपेर छोडिदिन्छु। एकछिन छोप्दै 3-4 मिनटमा खोल्दै फेरि ढक्कन खोल्दै फेरि चलाउँदै फेरि छोप्दै पकाउनुपर्छ यसलाई चाहिँ। मैले यसलाई पकाएको लगभग 5-6 मिनट भएको छ। 5-6 मिनट भइसकेपछि म यसमा अब अलिकति पानी राखिदिन्छु। हाम्रो लट्टे चाहिँ राम्रोसँग चाम्रो भएर राम्रोसँग पाकिएको छ, लट्टेको छ मजाले। लट्टे भनेकै मजाले लट्टिने भएर चाम्रे हुने भएर चाहिँ यसलाई लट्टे भनेको हो। अब यतिको भइसकेपछि हाम्रो यो 80% जति चाहिँ पाकिसकेको छ। अब चाहिँ म यसमा अघि हामीले चामल जति राखेको थियो त्यति नै चामल पानी राख्नुपर्छ। एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ सुरुमा जति नै चामल राखेको थियो त्यति नै पानी राख्नुपर्छ। त्यति नै पानी राखेर मैले लो फ्लेममा छोपेर छोडिदिन्छु यसलाई। अब म अनि 4-5 मिनट जति लो फ्लेममा मैले 2 कप चामल राखेको थिएँ, 2 कप नै मैले पानी राखिदिएँ। त्यसपछि यसरी अब यसलाई छोपेर 4-5 मिनट जति पकाएपछि लो फ्लेममा मजाले पाक्छ यो चाम्रे चाहिँ। अब म यसलाई छोपेर पकाउँछु।
अब यो हाम्रो चाम्रे राम्रोसँग मैले 5 मिनट जति छोपेर पकाएँ। अब हाम्रो यो चाम्रे राम्रोसँग पाकिसकेको छ। अब पाकेपछि म एकछिन सेलाउनको लागि छोडिदिन्छु। अब हल्का मनतातो भएपछि म यसलाई निकालेर मैले भटमास र गुन्द्रुकसँग खाएको छु। आलुसँग, भटमास, गुन्द्रुक जेसँग पनि खाँदा हुन्छ। यसलाई एकदमै गुलियो हुन्छ, मिठो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला।